रेभेलेसन, प्रकाश, रेभेलेसन, प्रकाश, प्रकाश, रेभेलेसन। अब हेर्नुहोस्, अब तपाईँले आफूलाई दाँच्नुहोस्, मैले के भन्दैछु यहाँनिर। तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ र तपाईँले आजभन्दा कहीँ समय अगाडि नै तपाईँहरू क्रिस्चियन प्रभुमा आइसक्नु भएको छ, तपाईँले ब्याप्टिजम पनि लिइसक्नु भएको छ। तर अब तपाईँलाई म एउटा टेस्ट गरेको कुरा यहाँ भन्दैछु, जाँच गर्दैछु। हामीले चाहेको वास्तवमा मोक्ष, पापदेखि क्षमा। हामीलाई चाहेको के हो? संसारको मान्छेलाई पापदेखि क्षमा। पापदेखि क्षमा पाउनुभन्दा अगाडि हामीलाई पश्चातापको हृदय आउँदछ। हमेसा ख्रिस्टलाई पाउनु बित्तिकै हामीलाई पश्चाताप गर्नको निम्ति हामीलाई पवित्र आत्माले के गर्छ? कन्भिन्स गर्नुहुन्छ। पश्चाताप अब गर, ख्रिस्टमा तिमी आउनु भनेदेखिलाई तिमीले पहिला के गर? पश्चाताप गर। पश्चातापको मार्ग देखाउँछ। अब पश्चाताप मैले गरेँ र मेरो पश्चाताप चाहिँ साँचो पश्चाताप थियो भनेर चाहिँ प्रमाण कसरी पाउनु? कैजनाले पश्चाताप गर्छ, साँचो पश्चाताप हो या झुटो पश्चाताप त्यो त संसारको मान्छेले सायद खुट्याउँदैन होला। अहिले गुवाका यहाँ रुइदियो भने दामी पश्चाताप गर्यो, तर सही गर्यौ कि तिमीले गलत गर्यौ त्यो देख्नुहुने त परमेश्वर हुनुहुन्छ। सही रूपमा तिमीले पश्चाताप गरेको छौ कि छैनौ, तर तिमीले पनि चाल पाउन सक्छौ। जो व्यक्तिले पश्चाताप गर्दैछ तिम्रो पश्चाताप चाहिँ सही हो कि होइन भनेर चाहिँ खुद पश्चाताप गर्ने व्यक्तिलाई पनि थाहा हुन्छ। त्यो चाहिँ के पश्चाताप गरेर रुएर पश्चाताप गरेपछि त्यो पछाडि उसलाई एक नम्बरमा शान्ति आएको हुन्छ। बुझ्नुभयो? पश्चाताप पछाडि त्यो पश्चाताप चाहिँ साँचो पश्चाताप थियो भनेर चाहिँ जान्नको निम्ति चाहिँ एक नम्बरमा त्यो मान्छेले पिस अनुभव गरेको हुन्छ, एकदमै आनन्दको अनुभव, शान्तिको अनुभव। हामीले अन्जु पन्त जो हाम्रो गीत गाउनेको बारेमा हामीले भन्दै थिएँ होइन, जब पास्टरले उसलाई हात राखेर प्रार्थना गरे, रुक्को रुक्कै रुक्को रुक्कै भयो, अविरल उसको आँसुहरू बहन थाले, उसको गाहाबाट आँसु चुन थाले, अनि कति कति उता रुयो। जब रोएपछि त रुएर उठेपछि त यति शान्ति भयो कि उसलाई नाच्नु मन पर्यो, अनि उसले गाउनु सुरु गर्यो, अनि ऊ यता र उता कुद्यो, के गरौँ र कसो गरौँ भयो उनलाई, त्यस्तो खालको उसलाई अनुभव भयो। यो चाहिँ तपाईँको पाप चाहिँ अब क्षमा भएको छ भनेर चाहिँ तपाईँकै आत्माले अर्थात् हृदयले गवाही दिएको हुनुपर्छ। त्यो चाहिँ हो पिस, तपाईँको हृदयमा शान्ति आएको हुनुपर्छ। यदि कसैले शान्तिको अनुभव जीवनमा गर्न सकेको छैन भनेदेखिलाई स्टिल ऊ पापमा छ, स्टिल उसको पाप क्षमा भएको छैन, स्टिल उसले म पापी भनेर स्वीकार गरेको छैन, स्टिल ख्रिस्टको अगाडि त्यो मान्छे रुएको छैन। कुनै पनि हालतमा उसमा शान्तिले प्रवेश गरेको हुँदछ। अनि अर्को चाहिँ उसमा आशा पलाएर आउँदछ। कुन कुरोको आशा? एक नम्बर अनन्त जीवनको आशा। अब म बाँचे, अब मैले उद्धार पाएँ, अब म ख्रिस्टमा मैले अनन्त जीवन पाएँ भन्ने आशा हुन्छ। अब अर्को आशा चाहिँ संसारको आशाहरू पनि उसलाई पलाएर आउँछ। म अब संसारको आशा, म कतिले बुढो हुँदै गएँ, मेरो जिन्दगी खत्तम भयो भन्छ। तर प्रभुको वचनले अब त्यो जब बुढो भएर चौरी परेको मान्छेहरूले अब मेरो उमेर यति नै गएछ भनेर कईजना मानिसहरू टेन्सन लिन्छ, हो किन उमेर गयो, 40 कट्यो, अब यति आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउने रहेछ भन्ने कुरो मान्छेले सोच्छ। तर वचनमा लेखिएको छ कि परमप्रभुमाथि आशा राख्नेहरूले चाहिँ यशैया होइन, यशैया कति 40 कतिको 31 कतिमा लेखेको छ होइन, परमप्रभुमा आशा राख्नेहरूले नवीन सामर्थ्य पाउनेछ, तिनीहरू चिल जस्तै माथि माथि उड्नेछ, तिनीहरू दगुर्छन् र पनि कहिले पनि क्लान्त हुँदैनन् भनेर लेखेको छ। अब हेर्नुहोस् है, कस्तो आशा पलाएर आउँछ भनेदेखिलाई चाहिँ अब म कुछ गर्छु भने कईजना क्रिस्चियनले खै केही गर्दा पनि हुँदैन, व्यापार गर्छु हुँदैन, मैले के गर्छु हुँदैन, खेती गर्छु हुँदैन, यस्तो गर्छु हुँदैन भन्छ नि। सबै आशा मुरझाएको आशा, प्रभुविहीन व्यक्तिको चाहिँ आशा मुरझाएको। तर जसै तपाईँ ख्रिस्टको पश्चातापको फल तपाईँले पश्चाताप हृदयबाट गरेको हुन्छ नि, भित्रबाट जोस र आनन्द उमङ्ग पलाएर आउँछ। उसलाई केही गर्नको निम्ति उसले के गर्छ? डिटरमाइन गर्छ, अब दृढ सङ्कल्प गर्छ, म कुछ गर्न सक्छु। कुनै पनि दुनियाँको क्रिस्चियनहरूलाई स्वर्गबाट चामलको बस्ता झारेको छैन, स्वर्गबाट चामलको बस्ता माथिबाट पैसा रुपियाँ माथिबाट घर बिल्डिङ काहीँ पनि दिएको छैन। हाम्रो चर्चमा एकजना एल्डर बाउ हुनुहुन्छ अहिले, पहिला उनी हिन्दू थिए अनि पुरा साई भक्त थिए उनी। घरमा त साईको फोटो राखेर ढोकेर छेड बनाएको रहेछ, साईको ठुलो पोस्टर राखेर अब ढोकेर नि।
अब ढोकेको ढोके गर्दा चाहिँ साईको पोस्टर छेड परेको रहेछ उहाँको, होइन चाहिँ निराश जीवन। त्यहाँदेखि सबैतिर डुबेको, पुरै लाखौँ ऋण पसेको, लाखौँ ऋण पऱ्यो उसलाई। तर अब मर्छु भन्ने स्थिति, सुसाइड गर्ने ट्राई गर्यो उनले। त्यहाँदेखि त्यति बेला सुसमाचार पुग्यो। सुसमाचार पुगेपछि प्रभुमा आए। प्रभुमा आएपछि उनले भनेको कि एकदमै गरिब भयो, त्यो म के गरौँ र कसो गरौँ उसलाई सुरु भयो। अब म कुछ गर्छु। कहिले पनि चामलको बोरा घरमा झारेन नि प्रभुले। तपाईँ एकैचोटि 8वटा सुँगुरहरू पाल्नु सुरु गरे, 5वटा 8वटा सुँगुरहरू पाल्न सुरु गरे। काम गर्ने, खेतमा काम गर्नु उसलाई म दिनभरि काम गर्नु मन, मेहनत र परिश्रम गर्नु मनपर्छ। त्यो मेहनत गरे त्यसमै आशिष पाउँछु जस्तो अनुभव भयो। त्यसमा हातलाई तैँले जेमा भित्र जाँदा र बाहिर जाँदा आशिष दिन्छु भन्नुभएको छ नि इजिकेल 28 अध्यायमा, तँलाई त म पुच्छर होइन शिर तुल्याउँछु, तँ भित्र जाँदा र बाहिर जाँदा त म तँलाई आशिष दिनेछु, तेरो के अन्नको आरीहरूमा तँलाई आशिष दिनेछु, सबै भण्डारमा आशिष दिनेछु। तपाईँले इजिकेल 28 तपाईँले पढ्नुहोस् त, त्यहाँनिर आशिष दिन्छु भनेको उसलाई चाहिँ के अनुभव भयो, अब जे पनि गर्छु म सक्सेसफुल हुन्छु भन्ने उसलाई आँट भयो। तब अहिले छोराले पनि नोकरी पायो, बुझ्नुभयो, छोराले नोकरी पायो, आनन्दले कमाएको छ। अब तल्लोपट्टि होइन न ढुङ्गा तल्लो घरमुनिपट्टि खने कि ढुङ्गा मात्रै नि, अस्ति ढुङ्गा मात्रै 45,000 कति ढुङ्गा मात्रै घरमुनिपट्टि कसरी त्यो 40,000 ढुङ्गा निस्केको, ढुङ्गा निकाल्यो घरमुनि। अब त्यहाँ बिल्डिङ बनाउने उसले। हेर्नुहोस्, कसैले पनि प्रभुमा जब आएपछि मुर्झाएको र लोताएको मनहरू चाहिँ उसको अब दोबारा रिभाइभ भएर आउँछ, ऊ रिभाइभ भएर आउँछ। उसले मन मेहनत पहिला गर्दैन थियो भने, अल्छे थियो भने, अल्छेहरू परमेश्वरको अल्छेहरूले खानै राखोस् भनेको छ वचनमा। अल्छे मान्छे पनि अब जागरिलो हुन्छ, आशा पलाएको त्यसलाई चाहिँ आशा भन्छ। त्यहाँदेखि प्रेम उसलाई आउनु थाल्छ। जे कुरो के भयो, पशु पक्षीदेखि लिएर सबै कुरो प्रेम, सबै कुरोप्रति प्रेम उसलाई आउँछ। व्यक्तिमाथि प्रेम आउँछ, पापीमाथि प्रेम आउँछ, छिमेकीमाथि प्रेम आउँछ, आफैमाथि दया आउँछ, आफ्नो परिवारमाथि दया आउँछ, हरेक चिजमाथि, प्रभुको सेवाकाईप्रति, प्रभुको क्रुसको मृत्युमाथि उसलाई प्रेम आउँछ। प्रभुको क्रुसको मृत्यु सम्झेपछि ऊ रुन्छ अनि प्रभुको सेवाकाईको निम्ति उसले आफ्नो जीवन दिन्छ। हेर्नुहोस्, शान्ति, आशा, यो प्रेम जब तपाईँको हृदयमा आउँछ त्यो चाहिँ उद्धार पाएको प्रमाण हो, उद्धार पाएको प्रमाण। यदि तपाईँमा शान्ति छैन अहिले पनि, यदि तपाईँमा आशा छैन, यदि तपाईँमा प्रेम छैन भनेदेखिलाई चाहिँ तपाईँ चाहिँ उद्धार नपाएको विश्वासी हो। त्यो चाहिँ उद्धार नपाएको विश्वासी हो। उसले अझै पनि रिपेन्ट गर्नु, उसले अझै पनि ख्रीष्टको अगाडि असली रूपमा पश्चाताप गर्नु उसले जरुरी पर्दछ। यो कुरो चाहिँ बाइबलको वचनले प्रुफ गरेको छ। परिवर्तनको माध्यमबाट transforming as a calf of salvation and call upon the name of the Lord. त्यहाँनिर अब के छ, परिवर्तनको माध्यमबाट अब 3 नम्बरमा उद्धार हेर्नुहोस् है, परिवर्तनको माध्यमबाट उद्धार। यहाँ तपाईँलाई म ए दिँदैछु, मैले जसरी लेखेँ त्यसरी लेख्नुहोस्। तपाईँले जब यो तपाईँले पढ्नु सुरु गर्नुहुन्छ, तपाईँले सबै तपाईँलाई मैले भनेको कुराहरू याद आउनु थाल्छ। तपाईँले यो कपीमा तपाईँले हेर्नुहुन्छ, मैले के भनेको छु तपाईँलाई याद आउनु सुरु हुन्छ। अनि तपाईँले कहीँ पनि मानिसहरूलाई यो प्रचार गर्नु होला यो विषयहरू सम्बन्धी। तपाईँले कटेज मिटिङमा, आइतबारको सङ्गतिमा यो कुरोहरू मान्छेलाई खाँचो परेको छ, यो कुरोहरू बुझ्नु मान्छेलाई अति नै जरुरी छ। अनि यो कुरो तपाईँले उनीहरूलाई बताउनु होला। दोस्रो कोरिन्थी 3:18 पढौँ त। दोस्रो कोरिन्थी 3:18 म लेख्दिनँ, त्यो तपाईँलाई भन्दैछु, तपाईँ लेख्नुहोस्। दोस्रो कोरिन्थी 3:18।
हामी सबै घोम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ, जो आत्मा हुनुहुन्छ।
अब हेर्नुहोस् है, पबित्र आत्मा जब तपाईँमा आउनुहुन्छ, उहाँले तपाईँलाई पाप र धार्मिकताको मार्ग के हो भनिकन चाहिँ देखाउनुहुन्छ र धार्मिकताको मार्गमा डोर्याउनको निम्ति चाहिँ धार्मिकताको बाटोहरू उहाँले तपाईँलाई देखाउनुहुन्छ। धार्मिकताको बाटोमा देखाएपछि, सबै पापहरू देखाएपछि पश्चाताप तपाईँमा ल्याउनुहुन्छ अनि शान्ति, आशा र प्रेमहरू तपाईँमा पलाएर आएको हुन्छ। तसर्थ परिवर्तनको माध्यम अब के हुन्छ भनेदेखिलाई परिवर्तनको माध्यम, परिवर्तन चाहिँ कुन कुरोमा आएको हुन्छ हेर्नुहोस् है। अब आशा पवित्र आत्माले पश्चातापी बनाउँछ। पश्चाताप चाहिँ आफ्नो जीवनको पाप नदेखिकन म चाहिँ खराब रहेछु भनेर अनुभव नगरिकन त्यो मान्छे पश्चातापी बन्न सक्दैन। म चाहिँ पापी थिएछु भनिकन त्यो गर्नु, जब त्यो अनुभव हुन्छ, अनुभव भएपछि तपाईँले पश्चाताप गर्नुहुन्छ। सच्चा पश्चाताप हो भनेदेखिलाई, सच्चा पश्चाताप हो भने रिजल्ट के आउँछ? आशा, प्रेम अनि के आउँदछ? मैले के भने यहाँ? आशा, प्रेम र के भन्छ?
शान्ति,
शान्ति। शान्ति आउँदछ। अनि शान्ति आएपछि चाहिँ अब के हुन्छ भनेदेखिलाई चाहिँ त्यो व्यक्तिमा परिवर्तन देखा पर्छ, त्यो व्यक्तिमा चेन्ज। आज किन क्रिस्चियनहरू ईश्वर परिवर्तनको माध्यमबाट विचारमा शब्द र काम, विचार, काम र शब्द र काम, यो चाहिँ भनेको चाहिँ विचार भनेको प्राण, यो हो आत्मा, यो शरीर। हेर्नुहोस् है, अब त्यो मान्छेमा चेन्ज आउनु सुरु गर्दछ, चेन्ज आउनु सुरु गर्दछ। त्यो मान्छेको विचारहरू बदलेर जान सुरु गर्छ, विचारहरू उसको बदलेर जान सुरु गर्छ अनि उसको भाषा, ल्याङ्ग्वेज, बोल्ने तरिकाहरू उसको बदलिन्छ। त्यसै कारण अश्लील शब्द बोल्छ कुनै इसाईले भनेदेखिलाई त्यो मान्छेले वास्तवमा ऊ स्टिल पापमा जिरहेको छ। इसाईहरूको शराब बोल्ने मुख होइन, इसाईहरूको आशिष बोल्ने मुख हो। इसाईहरूको खराब बोल्ने मुख होइन, इसाईहरूको असल बोल्ने मुख हो। तिम्रो बोलीमा अनुग्रह मिलोस् भनेको छ। के भनेको छ? हाम्रो बोलीद्वारा चाहिँ भाइ सुमन अलिक मिठो बोल्नुहुन्छ, म त्यति साह्रो मिठो बोल्दिनँ, उहाँको बोली मिठो छ अलिकति, उहाँको बोली मिठो भयो त्यस्तै मान्छेले कम्फर्टेबल फिल गर्छ, त्यो चाहिँ बेइज्जती अनुभव गर्छ। हाम्रो पास्टर जीवन सर मिठो बोल्नुहुन्छ, तर वचन अनुसार हो त्यो, किनकि बाइबलको वचनले पाउल प्रेरित के भन्दछ, हाम्रो बोलीले चाहिँ दोस्रोलाई के भनेको छ, अनुग्रह मिलोस्। अब म चाहिँ त्यो खालको बोल्दिनँ, म अलिक तिखै बोल्छु किनकि म शिक्षक पनि हो, तर म साह्रै खराब पनि बोल्दिनँ कि मान्छेलाई हर्ट गर्नु। मेरो बोल्ने त आउँछ मलाई, मजाले कसरी भन्नु मान्छेलाई गजबले भन्नु मलाई आउँछ, तर म त्यो भनिहाल्दिनँ किनकि बहुत सोच्छु, धेरै सहन्छु म। म खास गरी म एकदमै इमिडिएटली एक्सन दिएर मान्छेलाई इँटको जवाब पत्थर दिने खालको क्यारेक्टर भएको मान्छे, तर यति धेरै मान्छे सहेको हुन्छु त्यो मलाई थाहा छ, मैले कति सहेको हुन्छु। घरमा सेवा गर्ने मान्छे हो नि त, अनेक प्रकारको कुरा सहेर आएको हुन्छु। फेरि मलाई जो मान्छेले व्यवहार गर्छ नि त्यस अनुसार व्यवहार म गर्दिनँ, मान्छेलाई पटक्कै गर्दिनँ। मलाई उसलाई कुनै पनि हालतमा उसले मलाई के गरेको छ त्यस अनुसार गर्ने मलाई इच्छा हुन्छ, तर म हमेसा ख्रिस्टलाई अगाडि लाउँछु। मलाई जुन व्यवहार मलाई मान्छेले गर्छ म त्यो अनुसार गर्दिनँ। कताबाट सहेर भए पनि म आफूलाई जबरजस्ती बनाएर भए पनि म त्यो रिप्लाई म गर्दै गर्दिनँ, किनकि त्यो चाहिँ मेरो हार्ट हो, मेरो त्यो इच्छा हुन्छ म यसलाई यसो गरिदिउँ, तर म जति सक्दो आफूलाई कन्ट्रोल गर्छु, सहन्छु र म त्यस अनुसार रिप्लाई गर्दिनँ। कहीँ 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 यस्तो जीवनमा सहेर आयो। अब यो कुरो परिवर्तन आएको हुनुपर्छ, तपाईँले याद गर्नुपर्छ। कहिले पनि कुविचार लिनु तपाईँको आउँदैन। कुविचार म लिँदिनँ होइन, कुविचार आउँदैन है ख्रिस्टमा चाहिँ। कुविचार म लिँदिनँ, नलाउनु पर्यो होइन, कुविचार मेरोमा आउन छोड्छ, हेर्नुहोस् है। अनि कुशब्द म बोल्दिनँ होइन, कुशब्द बोल्नु आउँदैन। यो चाहिँ छुटकारा हो, यसलाई चाहिँ भन्छ छुटकारा। क्रिस्चियनहरूले अस्ति अब त्यो तपाईँलाई आउँछ होला, धेरैचोटि क्रिस्चियनलाई डेलिभरेन्सको खाँचो पर्छ, डेलिभरेन्स छुटकाराको खाँचो पर्छ। छुटकारा नपाएको इसाईहरू छ, अनि छुटकारा नपाउनु भनेको बन्धनमा पर्नु, त्यो बन्धनले नरकमा पनि हाल्छ। अब कामहरूमा उसको काम खराब काम म गर्दिनँ होइन, तर खराब काम मलाई गर्नु आउँदैन। म चाहेर पनि म खराब काम गर्न सक्दिनँ, म चाहेर पनि गलत म सोच्न सक्दिनँ। ममा नयाँ हृदय, नयाँ विचार पवित्र आत्माले हालेको, किनकि अब म कन्ट्रोल चाहिँ मेरो जीवनको कन्ट्रोल चाहिँ कोद्वारा हुन्छ, होली स्पिरिटबाट भएको हुन्छ। यो चाहिँ पवित्र आत्माको बारेमा अहिले उपस्थिति हामीले सक्यौँ। अब के छ पवित्र आत्माको दोस्रो कोड वर्ड? कोड वर्ड के हो? कोड वर्ड के हो?
भावना, सत्य,
शक्ति, सामर्थ्य,
के चाहिँ?
शक्ति,
शक्ति, शक्ति, सामर्थ्य, शक्ति। केमा? केमा? अब त बुझ्नु पर्ने त हौ।
आत्मामा होइन, आत्मामा हो नि त।
प्राण आत्मामा हो।
अब आत्माको हुन्छ, हाम्रो सोलको कुरा हामीले पढ्यो, हाम्रो सोलमा के कुरो हुनुपर्छ। अब सोलमा यति काम भएपछि अब आत्मामा उद्धारको इनाम खको 1 नम्बर, यशैया 12:3, यशैया 12:3 तपाईँले कसैले पढिदिनु पनि सक्नुहुन्छ। यशैया 12:3, यूहन्ना 4:14, 4:14, यूहन्ना 4:14, यति मात्रै लेख्छु, तपाईँको त्यहाँ पनि छ होला, तपाईँको अर्कोमा पनि छ,
यसै 12:3, यहाँ 2:3 छ।
त्यहाँको 2:3 छ, त्यहाँ 12:3 लेख्नुहोस्, त्यसलाई मेट्नुहोस्, 12:3 लेख्नुहोस्, त्यसलाई मेटेर त्यो 12:3 बनाउनुहोस्। खै अब गर्नेले त्यसो गरिदियो हतारमा, के के भरिएको, बग्ने र ताजा। एमा भरिएको, बीमा पढ्नुहोस् त यशैया।
12:3 सर।
हजुर,
आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ।
उद्धारको केबाट?
इनारबाट।
इनारबाट। यो इनार है, इनार रहेछ है, इनार लेख्नुहोस्, इनार भरिएको। अब उद्धारको इनार के छ भनेदेखिलाई जब अब शक्तिको कुरा आयो, सामर्थ्य, पवित्र आत्माको सामर्थ्य हाम्रो आत्मामा, हाम्रो प्राणबाट उद्धार बगेर उद्धारको आनन्द जब आशा आनन्द हामीमा आएको हुन्छ, अघि हामीले हेऱ्यौँ हाम्रो भावनामा, हाम्रो इच्छामा, हाम्रो विचारमा परिवर्तन आएको हुन्छ। त्यो चाहिँ थ्रु होली स्पिरिट हामीसँग त्यहाँ आएको छ। जब त्यो आएपछि चाहिँ अब के हुन्छ भनेदेखिलाई हामी भरिएको व्यक्ति हुनु पर्यो। अब भरिएर मात्रै होइन, तर भरिएपछि हामीलाई बग्ने र हामी ताजा रहनु पर्यो। आज बासी क्रिस्चियनहरू भए, बासी क्रिस्चियन भए कहिले सुरुमा बासी क्रिस्चियन कसरी हुँदछ भने सुरुमा प्रभुलाई चिन्दाखेरि एकदमै जोसिलो हुन्छ, ताजा, एकदमै ताजा हुन्छ। बिस्तारै सेवा जाँदै जान्छ, बिस्तारै समय बित्दै जान्छ, समय बित्दै जान्छ, समय बित्दै जान्छ, प्रभुदेखि टाढो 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 टाढो, त्यहाँदेखि वचन सिक्दै गएपछि चर्च जाँदा पनि नहुने रहेछ भनेर भन्छ। तर ताजा पवित्र आत्माको शक्तिले भरिएको व्यक्ति चाहिँ त्यो मान्छे हमेसा बग्दछ। त्यो मान्छे हमेसा जब भर्यो त्यो मान्छे हरेक बग्ने काम गर्दछ। उसले बग्दछ भनेपछि ऊ चाहिँ एकदमै पवित्र आत्माको सामर्थ्यमा के अरे उसले हिँडिरहेको हुँदछ। पवित्र आत्माको काम जहाँ काम गर्छ उसले त्यहाँनिर उहाँ सोच्दछ, पवित्र आत्माको बहाइमा उसले सोच्दछ, बोल्दछ, उसले पवित्र आत्माको सामर्थ्यमा बोल्दछ, यो सबै कुरो। अनि त्यो मान्छे हमेसा ताजा रहँदछ। ऊ आज सङ्गति जाँदा पनि प्रभुसँगको त्यही प्रेम, भोलि सङ्गति जाँदा पनि त्यही प्रेम, ऊ नेपाल जाँदा पनि त्यही प्रेम, इन्डिया जाँदा पनि त्यही प्रेम, जहाँ जाँदा पनि ऊ एउटा ताजा अवस्थामा प्रभुमा कहीँ पनि लोलाएको अवस्थामा हुँदैन। अनि ऊ हमेसा बगेको अवस्थामा हुँदछ र पवित्र आत्माबाट भनेपछि ताजा ऊ रहँदछ। तर हामीहरू चाहिँ धेरैचोटि हामी सेलाइहाल्छौँ, एक हप्ता सेवा गएन भने सेलाइहालेको हुन्छ, हो कि होइन? पास्टरले बार बार यहाँनिर टोकिरहेको हुनुपर्छ, त्यो पनि सेवा सङ्गति पनि पास्टरको कर र कापमा, कर कापमा हामी आइरहेको हुन्छौँ। पास्टरले आइज आएन भनेदेखिलाई राम्रो हुँदैन, पास्टर रिसाउँछ, सायद मेम्बरसिप काटिदिन्छ। वास्तवमा त्यो सबै कुरो फाल्तु रहन्छ। कुनै पनि पास्टरले मैले यसपालिदेखि मैले एक प्रकारको यस्तो सोच पनि लिएँ। अब बेसी जस्तो चर्चको मान्छेहरूमाथि मैले फोकस गरेँ। अब हिजो राति मलाई निन्द्रा आएन, हिजो राति म धेरै बेरसम्म मेरो सोच आयो, मण्डलीको कुराहरू मैले सोच्दै गरेँ। अनि मैले धेरैवटा कुरामा अब गएपछि मण्डलीमा कतिवटा कुरामा म बदलाव ल्याउँछु, कतिवटा कुरामा बदलाव ल्याउँछु। त्यो चाहिँ के छ भनेदेखिलाई चाहिँ कतिजना परिवारलाई मैले 3-4 सालदेखि मैले चर्चमा आउने भाडा दिएको छु। यो भिडियो नजाओस्, उहाँले नसुन्नुहोस् है, सुन्दैन। 3-4 सालदेखि मैले भाडा तिरेँ चर्च जाने, किनकि ओहोरदोहोर भाडा एकजनाको 60 रुपियाँ पर्छ चर्च पुग्नु र हाम्रो ठाउँदेखि।
अहिले पनि कईजनाको भाडा म तिरेको हुन्छु, कमसेकम उनीहरूलाई भाडा तिरेको 4 साल भयो हरेक सन्डे। त्यहाँदेखि मैले सम्झेँ दशमांश नबुझाउँदो रहेछ। मैले हिजो राति मेरो 12 बजी रातितिर मैले यो कुरो सम्झेँ, दशमांश नबुझाउँदो रहेछ। अनि मैले उसको कमाइको इन्कमको मैले हेरेँ। अब यहाँबाट गएपछि के छ भनेदेखिलाई तुरन्तै रूपमा उसको म भाडा काट्छु अब भाडा, किनकि 3 वर्ष 4 वर्षसम्म तिमीलाई फिडिङ गरेँ, अब तिमी खुद आफ्नो खुट्टामा उभिनु पर्ने हो। तिमी आजैसम्म पनि तिमी आफ्नो खुट्टामा उभिन सक्दैनौ भनेदेखिलाई तिमी स्टिल प्रभुमा छैनौ। त्यस कारणले गर्दा अब नुनको खेती गर्नु मलाई छैन। स्ट्रिक्टली डिसिसन लिन्छु, तिमी चाहे पछ्यौ प्रभुलाई, तिमी चाहे नपछ्यौ, हिजो राति डिसिसन लिएको। अब यहाँबाट गएपछि घोषणा गर्नेछु, अबदेखि उपरान्त चर्च आउने भाडा उसले पाउँदैन। तिमी अब आउँछ, तिमी 4 सालसम्म परमेश्वरको वचन खिलाए, विश्वासमा कमजोर हुनेहरूलाई डोर्याउ भनेर लेखेको छ वचनमा। 4 सालसम्म तिमीलाई डोर्याए। प्रभु येशू ख्रीष्ट जाँदै गर्नुहुन्थ्यो, मेल्ने भाराको बोटलाई हेरेर फल देख्नु भएन, श्राप दिनुभयो, अबदेखि तेरो झ्याङमा अबदेखि कहिले पनि फल नफलोस्। फल नफल्ने हरेक रुख काटिन्छ, यूहन्ना 14 अध्यायमा लेखेको छ, 15 अध्यायमा हरेक बोट काटिन्छ फल नफल्ने, अनि त्यसलाई आगोमा हालिन्छ भनेर लेखेको छ। फल नफल्ने हाँगा हरेक त्यसलाई छिमालिन्छ, काटिन्छ। त्यस कारणले गर्दा 4 सम्म त उसको जीवन पारिवारिक आर्थिकदेखि लिएर आत्मिक सबै कुरोमा उसकोमा चेन्ज आउनु परेको थिएन। तर 4 वर्षसम्म चेन्ज भएन भनेदेखिलाई अब एकैचोटि दुईपट्टिको भाडा काट्दिनँ, एकपट्टिको काट्छु। अब गएर अबदेखि तपाईँहरूलाई म एकपट्टिको भाडा मात्रै दिनेछु। त्यहाँदेखि उसलाई म भन्छु यो एकपट्टिको भाडा धेर दिन होइन, प्रिपेयर रहनु। त्यहाँदेखि उता तपाईँ हिँडेको भाडा म कहिले पनि दिने छुइनँ। जो व्यक्तिहरू चर्चमा आउनुको निम्ति चर्चबाट भाडा लिनु, किटान गरेर भन्छु, हरेक कुरोको इन्साफ तपाईँले भोग्नुपर्ने हुनेछ। कुरा अर्कै हुनेछ। ताजा यदि चर्च पास्टरले तिमीलाई ताजा गरेन भने तिमी तताएन भने तिमी तातिँदैनौ। आज दुनियाँको विश्वास फेथ, मानिसको जीवनको फेथ नि। अनि मैले हिजो म आफैमा प्रति दोष दिएछु। मैले हिजो राति सोचेँ, मैले आफूलाई पनि दोष दिएँ, किनकि मैले यिनीहरूलाई किन यति लामोसम्म मैले बोकेँ। अब मैले स्ट्रङ डिसिसन, किनकि म उसलाई स्वर्ग पुर्याउन सक्दिनँ, म उसलाई स्वर्ग पुर्याउन सक्दिनँ। अब आत्मिक फिडिङ मेरो गर्ने काम हो, तर म अब स्वर्ग पुर्याउनु चाहिँ म लान सक्दिनँ। उसले आफू आफ्नो खुट्टामा अब उभिनुपर्छ ख्रीष्टकोमा। तपाईँ र सुरुमा तपाईँ त्यस्तै हुन्छ, तर एक दिन तपाईँ खुट्टामा उभिन। पत्रुसहरू पहिला तोइछोडा मैछोड गर्थे, हो कि होइन? पत्रुसहरू आपसमा झगड्थे होइन, तर पत्रुस एक दिन आफ्नै खुट्टामा उभिए र ख्रीष्टको खातिर उँधोमुन्टी झन्डेर मरिदिए, क्रुसमा उँधोमुन्टी झन्डे। जब उसले कुरा बुझ्यो, प्रभुले 3.5 वर्षसम्म डोर्याएर हिँडे पत्रुसलाई, 3.5 वर्ष। त्यहाँदेखि उता प्रभुले छोडिदिनु भयो, त्यहाँदेखि उता छोड्नु भयो भएन, उहाँ जानुभयो छोडेर। अब बाँकी जीवन तिम्रो जिम्मेदारी। 3 वर्षसम्म, 3.5 वर्षसम्म 12 जना चेलालाई प्रभुले आफ्नो साथसाथमा गएर अनेक कुरो सिकाउनु भयो। भूतहरू धपाउने यहाँ ल्याऊ, म गरिदिन्छु, हो कि होइन? हामीले भूत धपाउन सकेनौँ त, अल्प विषय चाहिँ पानीमा हेर्नु सकेन, मरेकाहरूकोलाई जीवित पार्न सकेन चेलाहरूले। 3 वर्षसम्म प्रभुले उनीहरूले गर्नु नसकेको कुरा प्रभुले गर्नुभयो। त 3 वर्ष पछाडि प्रभुले छोड्नुभयो, अब तिमी आफ्नो खुद खुट्टामा उभिनुपर्छ। अनि पत्रुस खुट्टामा उभिएर देखाए, 12 जना चेलाले प्रभुको खुट्टामा आफ्नो खुट्टामा उभिएर देखाए। अनि येशू उल्टा झुन्डेर मरे भनेदेखिलाई येशूको निम्ति उनीहरू उल्टा झुन्डेर मरिदिए, आफ्नो गला काटेर 12 जना चेलाहरूलाई मारिए, 12 जना चेलाहरू शहीद भएर आए, किनकि येशूले उनको जीवनमा। त्यस कारणले गर्दा जिन्दगीभर म सधैँभरि गरिबी त तिमीहरूसँग सधैँभरि रहन्छ, म त सधैँभरि तिमीहरूसँग, चेलाहरूलाई प्रभुले भन्नुभयो भएन। एउटा स्त्रीले आएर सिंहमरमर एउटा सुगन्धित धूप प्रभुको शिरमाथि खनाए। त्यति बेला चेला यहुदाले भन्यो होला, लोभ आयो, अरे प्रभु त्यो माथि त्यत्रो महँगो किन टाउको माथि खनाएको, त्यो त बरु बेचेर गरिबहरूलाई दिन सक्थ्यो। अनि प्रभुको पालो भन्नुभयो, गरिबी चाहिँ तिमीहरूसँग सधैँभरि रहन्छ, तर म चाहिँ तिमीहरूसँग सधैँ रहँदिनँ। प्रभुले भन्नुभयो, हेर तिमीले यो खालको कुरा गर्दैछौ, यो सिंहमरमर खनाउन अहिले आउँदैछ, अहिले मेरो कारणले गर्दा मानिसहरूले भेटी यहाँनिर दिइरहेको छ, खानेकुरो दिएर, येशूको कारणले गर्दा खानेकुरो दिए, जक्कैले लगेर खाना खुवायो घरमा, हो कि होइन? खाना खुवाए, मेरो कारणले गर्दा भोलिको दिनमा म तिमीहरूसँग साथमा हुँदिनँ, तिमी खुद आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। गरिबी चाहिँ तिमीहरूसँग रहन्छ, तर म चाहिँ तिमीहरूसँग रहँदिनँ। त्यसै कारण विश्वासीहरू, दोस्रोको आडमा आफ्नो धार्मिकता गाडी नतान्नु होला, दोस्रोको आडमा आफ्नो धार्मिकताको गाडी नतान्नु होला, पास्टरको के अरे खेलाइमा जिन्दगी नबढ्नु होला। बहुत गल्ती कुराहरू। ख्रिस्टले सबै कुरोलाई इन्कार गर्नुहुन्छ। आफ्नो क्रुस उठाएर, तपाईँ पास्टरले तपाईँको क्रुस उठाएर बोकिरहेको छ, कईजना व्यक्तिहरूको पास्टरले क्रुस उठाएर, तर होइन, आफ्नो क्रुस उठाउनु सक्नु पर्यो, आफ्नो क्रुस उठाउनु सक्नु पर्यो। 4 सालसम्म मैले नगरेको होइन नि उनलाई, अबदेखि उता म गर्ने पक्षमा छुइनँ। अब ऊ तिमी आफ्नो खुट्टामा उभिएको अब हुनुपर्छ त्यो। अनि भरिएको बग्ने हमेसा ताजा रहनुपर्ने। पवित्र आत्माले हामीलाई जहिले पनि ताजा राख्नुपर्ने। जब पवित्र आत्मा छैन तब ताजा कसरी हुन्छ त? उद्धारको गीत, सङ्ग्स अफ सेल्भेसन, 2 नम्बरमा उद्धारको गीत, भजनसङ्ग्रह 32:7, साम नम्बर 32:7। त्यहाँनिर कति लेखेको छ होला?
31को 7।
31को 7।
खै के गरे गरे हो अब यो, अब डल्लै संशोधन गर्ला जस्तो छ, टाइपिङ गर्नेले बर्बाद गरेको छ, हतार गऱ्यो होला हो। मैले दिएँ अब टङ्किटङ टाइम, अब डल्लै एक एकवटा भर्स पढिरहनु सक्छ र सक्दैन, अब कति भर्स छ त्यहाँ। अब चेक गर्दाखेरि त डल्लै भर्स पढ्नु सक्छ, कति टाइम लाग्दैन, गरेन नि त। अब डङ्कडङ अब लेखिदियो होला, अब यस्तो भइरहेको छ। त्यस कारणले गर्दा मेट्नुहोस् त्यसलाई, तपाईँले मैले यहाँ के भन्नुहोस् त्यो लेख्नुहोस्। अनि यूहन्ना 4:14, ए उयो होइन, यूहन्ना 4:14 त अहिले मैले उद्धारको गीत भनेँ होइन, के अरे 35 र 9,
35को 9।
35:9 चाहिँ छ होइन, 35:9 पढ्नुहोस् त।
हजुर। याकुब पनि छ।
याकुब पनि छ, चाहिँ ठिकै रहेछ।
5को 13।
उद्धारको गीत पढ्नुहोस् त।
भजन सङ्ग्रह 35:9।
32। 32 कि 35?
35:9 पनि छ, 35:9 पनि छ, दुईटामा एउटा पढ्नुहोस्। विजयको जीवन।
32को 9। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तेरो वशमा आउने
हजुर,
यो मिलेन नि।
छैनन्।
कति पढ्नु भएको?
तपाईँले कति पढ्नुभयो?
यो
35को 9 पढ्नु नि।
35:9 पढ्नुहोस् त,
32को 7 पढ्नु।
32को
32:7।
त्यो पनि मिल्छ। 35:9 पनि पढ्नुहोस्।
ए,
32को
32को 7।
तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ।
ए 9को पढेछ।
हेलो, यो छ उद्धारको गीत।
32:7 हो त्यो।
तपाईँ मेरो आश्रय। 7मा चाहिँ यस्तो छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। यो चाहिँ हो।
ठिकै हो, त्यो पनि मिल्छ। तपाईँ मेरो आश्रय हुनुहुन्छ, हो कि होइन? तपाईँ मेरो आश्रय हुनुहुन्छ। उद्धारको गीत यहाँनिर भजनकारले के भन्छ भन्दाखेरि तपाईँ चाहिँ मेरो आश्रय हुनुहुन्छ भनेपछि म येशू परमेश्वर चाहिँ उसको शरणस्थान। भजनकारले के भन्छ? तपाईँ चाहिँ मेरो शरणस्थान हुनुहुन्छ, तपाईँ मेरो बस्ने ठाउँ आश्रय हुनुहुन्छ, तपाईँ मेरो घर हुनुहुन्छ। कस्तो समयमा? दुःखको समयमा, सुखको समयमा परमेश्वर चाहिँ आश्रय बन्नु पर्यो। अब उद्धारको गीत भनेको चाहिँ के छ भन्दा चाहिँ हाम्रो जीवनको उद्धारको गीत चाहिँ के छ भने विजयको जीवन, विजयको जीवन, विजयको जीवन भनेको चाहिँ के छ भनेदेखिलाई चाहिँ विजय के कुरोमा विजय भन्दाखेरि चाहिँ हरेक पापमै कुराहरू, किनकि पापमाथि हामीले पेनल्टी अफ सिन अर्थात् पापको दण्डदेखि हामी बाँचेको छौँ, तर पापको शक्तिदेखि अझै पनि हामी जुझिरहेको छौँ। हेर्नुहोस् है, पेनल्टी अफ सिन, पापको दण्ड। येशू मसीहमा उद्धार पाएपछि हामी पापको दण्डदेखि बाँचेको हुन्छौँ, तर पापको दबावदेखि, पापको शक्तिदेखि हामी अहिले पनि हामी पापको दबावमा छौँ, हो कि होइन? स्टिल हामीले पापमाथि, हामीले पापको दण्डदेखि हामी बाँचे तापनि पापको प्रेसर अहिले पनि हामीलाई छ। पापले अझै पनि हामीलाई खेदिरहेको छ। हरेक प्रकारको खराब विचारले, खराब।